झमक घिमिरेको आत्मजीवनीपरक निबन्धसङ्ग्रह जीवन काँडा कि फूलको 27औं निबन्ध रहेको छ पढ्न उमेरले छेक्दैन। पढ्न उमेरले छेक्दैन। काठमाडौँ बस्न त्यति राम्रो प्रस्ताव र आफ्नो ज्ञान प्राप्तिको चाहना पुरा हुन नसक्दा म बाबा आमासँग पनि रिसाएँ। मनमै सोचेँ, यिनीहरूको कत्रो नै व्यवहार हो, लथालिङ्ग हुने गरेको। अरू छोराछोरीलाई एकजनाले हेरे नहुने, दुवैजना सँगै बस्न मन लागे। बहिनी मिनालाई त मसँगै बस्न भन्न सक्थे, ऊ मसँग बसेर के बिग्रन्थ्यो। तर मेरा बाबा आमाले यस्तो तरिकाले कहिल्यै सोच्न सकेनन्। उनीहरूका लागि अरू छोराछोरीको मात्र भविष्य राम्रो भए हुन्थ्यो। मैले चाहिँ केही कुरा सिकेर जानेर आफ्नो जीवन सहजसँग बाँच्ने परिस्थितिको निर्माण गर्नु पर्दैनथ्यो। अर्थात् मेरो भविष्य राम्रो नभए पनि हुन्थ्यो। यसैले मेरो काठमाडौँ बसेर केही कुरा सिक्ने जान्ने चाहना पुरा हुन सकेन। म भारी मन लिएर आफ्नो गाउँ फर्किएँ। गाउँ फर्किएपछि पनि मैले लेख्न छाडिनँ। भेटे सम्बाका किताबहरू पनि पढ्न छाडिनँ। बिस्तारै मलाई अङ्ग्रेजी पढाउने मान्छेको आवश्यकता छ भन्ने अप्रत्यक्ष रूपमा मैले साथीहरूलाई भनेकी थिएँ। उनीहरू मार्फत हल्ला सुनेर एकजना मास्टर मेरै घरमा आए। उनको नाम रहेछ मिलन दाहाल। हाम्रा बीचमा पढ्ने र पढाउने सहमति भयो। उनको थाई घर झापातिर कता भन्थे। त्यस्ताका उनी हाम्रो घरभन्दा केही तल घर बनाएर परिवारसहित बस्थे। अहिले उनी त्यो घर बेचेर काठमाडौँतिर कहाँ छन् कुन्नी। जिन्दगीमा पहिलो गुरु उनी हुन्। बेला बेला उनले मसँग तितो स्वभाव पनि देखाए। बेला बेला सहज स्वभाव पनि देखाए। मान्छेको स्वभावै हो, तितो, टर्रो, अमिलो, गुलियो जे जस्तो भए पनि अलिकति सहनै पर्दो रहेछ। मैले पनि सहेँ। उनले मलाई बुझाएर पढाए पनि म भने कति चाँडो बिर्सिदिन्थेँ। बेला बेला त हैरान हुँदा रहेछन् र भन्थे, तिमीलाई जति सिकाए पनि हुँदैन। उनले यसो भन्नु स्वाभाविकै थियो। मेरो दिमागले उनले चाहे भने जति टिप्न सकेन, किनभने म मान्छे थिएँ, कुनै यान्त्रिक मेसिन थिइनँ। उनले मलाई 2 महिना पनि राम्ररी पढाउन पाएनन्। 2 महिनाको समयमा मैले के सिकेँ होला र अलिकति सिक्दा सिक्दै उनी सरुवा भएर हिँडिहाले। म भने यता आफ्नै काममा व्यस्त हुन थालेँ। यसरी निकै समय बित्यो। निकै समयपछि अर्का एकजना मास्टर भेटिए। उनको नाम माधव मिश्र हो। उनको घर धनकुटा हो। हाम्रा भन्दा केही टाढा तल छ। उनले पनि मलाई 3 महिनाभन्दा बढी पढाउन सकेनन् अथवा पढाउन भ्याएनन्। मेरो अङ्ग्रेजी भाषाको पढाइ त्यत्तिकै सकियो, खोइ के भनौँ रोकियो। मैले उमेर छिप्पिसकेपछि ABCD लेख्न र पढ्न थालेको देखेर मान्छेहरू भन्थे, अब पढ्न थाले कि उमेर गएन, बुढी भएर पढ्न थाले कि। उनीहरू जिस्काउने पाराले केसी गर्थे, नाक खुम्च्याउँथे। तर पढ्ने लेख्ने कुरामा मान्छेले उमेरको कारणले रोकिनुपर्छ भन्ने धारणा एकदमै गलत थियो। शिक्षा भनेको यतिखेरै लिनुपर्छ भन्ने मानसिकताबाट ग्रस्त थिए उनीहरू। म भने त्यसको ठिक विपरीत सोचाइ राख्थेँ, किनभने मैले अलिकति भए पनि फराकिलो दृष्टिकोण राखेँ। मेरो सोचाइमा कुनै कुरा पनि सिक्न जान्नलाई कसैलाई उमेरले छेक्न सक्दैन। मान्छेले आफ्नो अनुकूल हुँदा जहिले पनि सिक्न र जान्न सक्छ जेसुकै कुरा। त्यसैले नाक खुम्च्याउनेहरूलाई सहज रूपमा भनिदिएँ, मेरो सायद यति बेलै जुर्यो, उमेर छिप्पिए पनि सिक्ने जान्ने कुरामा अझै बच्चै आहा। त्यसपछि उनीहरूको मुखमा बुझो लाग्यो क्यारे, उनीहरूले फेरि दोहोऱ्याएर खेल्याउने हिम्मत गर्न सकेनन्। हुन त म पछाडि परेको नेपाली समाजभित्र जन्मेकी केटी, यहीँको संस्कृतिमा हुर्के बढेकी, तर अब मैले संस्कृतिका नाममा नराम्रा मान्यतालाई काँध हालेर थाप्नुपर्छ भन्ने थिएन। जब मैले केही कुरा सिक्दा समाजका मान्छेले गिल्ला गर्छन् भने यो समाज संस्कृति कस्तो हो अनि यहाँका मान्छे कस्तो मानसिकताबाट ग्रस्त छन् भन्ने प्रश्न उठ्थ्यो। जसले जे जे भन्दै गरे पनि मेरो उत्साह कहिल्यै मरेन, किनभने भन्नेहरूले जे जे भने पनि मैले गरेको कुरो शतप्रतिशतै ठिक थियो। स्वयंको दृष्टिकोण र विचारमा अरूलाई बेठिक लागेर के हुन्थ्यो र?
जे होस्, काठमाडौँमा भए मैले अङ्ग्रेजी भाषाको सिकाइमा 5 महिनामा रोकिनु पर्दैन थियो कि। हुन त त्यहाँ पनि मूल्यकै मान्छे छन्। काठमाडौँ जहाँ पैसा, काठमाडौँ जहाँ पैसा पाइँदैन। मसँग त पैसा हुने कुरै थिएन। त्यसमाथि कमजोर शारीरिक अवस्था, जर्जर आर्थिक स्थिति, अर्काको आशामा बस्नु पनि त ठिक थिएन। आफ्ना बाबाआमाको कमाइमा बाँच्न त गाह्रो हुँदै थियो। मलाई त्यहाँ त झन् अर्काको दयामा बस्नु पर्थ्यो। त्यो कुरो मलाई अलिकति मान्य भएन। ममा पनि अलिकति स्वाभिमान थियो। त्यसैले पनि फर्किएँ म काठमाडौँबाट आफ्नै गाउँ। मलाई आफ्नो गाउँ पनि कुरो कहिल्यै लागेन। जुन ठाउँमा मेरो जीवनले पहिलो पटक जरा हालेको थियो, जुन ठाउँको हावा पानी माटो आदिले मेरो जीवन चक्र तनेको थियो, त्यो ठाउँलाई म नराम्रो भन्न सक्दिनँ। गाउँ फर्किएर मैले अङ्ग्रेजी भाषा सिकाउने मास्टर पाइनँ। मास्टरहरू नभएका त होइनन्, मलाई पढाउन हिचकिचाउँथे, किनभने म सार्वजनिक व्यक्ति भएकोले उनीहरू आफ्ना कमी कमजोरीहरू बाहिर आउलान् र बेइज्जत होला भन्ने डर त्रासले मलाई पढाउन हिचकिए। घर पनि अलिकति भित्र भएकाले उनीहरूलाई आउन र जान पनि टाढा भयो। अनि सबैभन्दा ठुलो कुरा त कम पारिश्रमिक। हुन त मलाई पढाउने पहिलो सरले पनि महिनाको पारिश्रमिक 5000 मागेका थिए। त्यति बेला मलाई दिनको 1-2 घन्टा पढाएर महिनाको 5000 माग्नु उचित कस्तो नियत थियो कुन्नी मलाई थाहा भएन। तर म उनको माग सुन्दा छाँगाबाट झरी जस्तो भएँ, साँच्चै स्तब्ध भएँ। जब मेरो सिङ्गो परिवारको आम्दानी 5000 पनि थिएन, उनलाई महिनाको 5000 दिएर के गर्ने? उनलाई मैले केही भनिनँ। सोचेँ, होइन, मान्छेले पैसा कति सजिलै आउँछ भन्ने ठान्छन् र मान्छेलाई पैसा भए हुने रहेछ, यस्तै रहेछ दुनियाँ। तर उनको माग पुरा नहुने बुझेपछि उनी सहमतिमा आएका थिए। त्यसमा चाहिँ उनले म प्रति उदारता नै राखे। पछि सुने उनले सेखी झार्न मात्र त्यत्रो पारिश्रमिक मागेका थिए। मलाई नराम्रो लाग्यो। मैले उनीसँग न त पैसाको बोझ देखाएकी थिएँ, न त कुनै कुराको घमण्ड। मेरो खोइ कस्तो सेखी झारी कुन्नी थाहा छैन, तर सेखी झार्ने कुरा थिएन, कुनै कुरा थिएन। सेखी पनि झरेन। अलिकति फराकिलो दृष्टिकोणले हेर्दा मैले सधैँ सम्मान गरेकी थिएँ, मैले केही बिराएकी थिइनँ। उनीसँग मेरो छोटो पढाइको समय यस्तै थियो। जे जस्तो भए पनि यसलाई सहजै रूपमा लिएँ मैले। समय आफ्नै गतिमा कुदिरह्यो। जिन्दगीमा त्यो अनुभूति पनि गरेँ। मैले आफू शिष्य बनेर पढ्दाको क्षण कस्तो हुँदो रहेछ अलिकति भए पनि अनुभूति गरेँ मैले। मैले आफू शिष्य बनेर पढ्दाको अनुभूति क्षण कस्तो हुँदो रहेछ अलिकति भए पनि अनुभूति गरेँ मैले, अनुभूति गरेँ मैले। धन्यवाद।